हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ सेकेन्ड डे गाउँको हिजो आएको, आज सेकेन्ड डे। आज चट्टसँगले काम गर्नु जाँदैछु म, कोदोको बिउ छर्नु जाँदैछु यहाँ मम्मी दिदीहरूसँग।
तल तल क्यारी पाउनुपर्छ।
मेरो त पर्दैन यो रेनकोट।
कि कान्छा
हेलो दिदी,
पिम्पल जाने
हजुर। ए दिदी, अब कोदोको बिउ छर्नु जाँदैछौँ हामी।
जाने भने
म बोक्छु दिदी कोदाली, हिँड्नु। अनि म बोक्छु, हिँड्नु।
कोदाली कान्छा बोक्नु
हजुर, कोदाली बोक्यो, लाग्यो
आउनुहोस् है इन्दिरामा काकी
है गाइस। अब हामी कोदोको बिउ छर्न पानी पर्दैछ सिम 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 होइन। अनि मेरो गेटअप चाहिँ चट्टसँगले युके ड्याम लगाएर चट्टले युके ड्याम फेरि सक्दैन नि फेरि युके ड्यामलाई होइन। अनि चट्टले अनि म चाहिँ लागेँ काम गर्नु होइन। अब तल बारीमा पुगेपछि ब्याक आउँछु, कति पछि 10-15 मिनट लाग्छ होला बारी पुग्नु, ओह्रालो झर्नु, अनि म आउँछु। बाटो त राम्रो राम्रो राम्रो, यो सरसफाइ नगरी नहुने रहेछ यो बाटो। अब सफा गर्ने बेला भएछ बाटो, भोलि भरेतिर सफा गर्छु म गाइस। ल यस्तो भन्दै सियो भन्नुपर्छ, तलतिर भेट्नुपर्छ ल गाइस। ल गाइस, म चाहिँ बारी आइसकेँ होइन, बारी आइसकेँ। पानी परेर रड्डी गरिरहेछ पानीले मौसम। अनि यता हेर्न सक्नुहुन्छ यस्तो यो मकैबारी यता माथिसम्म त हाम्रो छ। अनि यहाँ यो कोदोको बिउ छर्नुपर्ने, तोङ्बाको बोट बिरुवा छर्नुपर्ने छ। यहाँ आज रोप छर्नुको लागि आएको छौँ है। मम्मीहरू उता कोदाली के रेडी गर्नुहुन्छ। पानीले म भ्लग राम्रो बनाउनु पाउँदिनँ जस्तो छु गाइस। अहिले भरे भेट्नुपर्छ होला गाइस। म फोन राख्छु, पानीले भिज्छ नि त, पानी पर्दैछ। अहिले आउँछु है त गाइस, ब्याक आउँछु अहिले म।
पाइन्छ। अब काम गरिएन भने खानै पाइँदैन, जाँड पनि खानु पाइँदैन, कोदोको रोटीहरू पनि खानु पाइँदैन।
बल धानेमालाई
अनि यस्तो दुःख गर्दै अनि जाँड खानु पाइन्छ।
जाँडहरू सुम्ताउनु लाउँछु।
अनि यो दुःख गरिएन भने त कोदोको जाँड पनि खानै पाइँदैन काकी, हो कि होइन काकी?
जेउ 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 जेउ
जेउ जेउ जेउ जेउ जेउ जेउ जेउ जेउ जेउ। यस्तो दुःख नगरी अनि कहाँ कोदोको जाँड खानु पाइयोस् न, रक्सी खानु पाइयोस् न, खानु पाइँदैन।
जेउ जेउ खानुपर्छ टेमफेरेहरू।
ए काकी, यो अनि कोदोको बिउ छरेन भने अनि जाँड खानु पाइन्छ, कोदोको जाँड खानै पाइँदैन।
जेउ
हो कि होइन काकी?
जेउ
जेउ जेउ जेउ जेउ जेउ जेउ
जेउ जेउ जेउ जेउ जेउ
जेउ जेउ जेउ जेउ।
खानुपर्छ। लुगा के साह्रो हो,
अनि कोदोको रक्सी जाँड खानुपर्ने छ। अब यो अनमोल कान्छा पनि पाक्की पाक खान्छ, म पनि जाँड खानै पर्यो भन्दैछ। ऊ सिपालु पो छ, औँसी मान्दैन, कति सिपालु छ।
साह्रो गहिरो नखान्न हौ। मल
खालि बर्खा लागेपछि कान्छा आउँछ काम गर्नु, दिदीहरू आउँछ।
माथि माथि गर्नुपर्छ, मल सबै पुरियो।
काम नभएको बेली कान्छा आउँछ काम बर्खा जहिले तहिले।
उसको भागै त्यस्तो।
कान्छाको चाहिँ के अरे बर्खै मात्रै विवाह। दिदीहरू त आउँछ हिउँदा त हन्द्रङ्गे मुसा पनि पैसा कमाउनु थालिहाल्यो। हन्द्रङ्गे मुसाले पनि आशिषले पनि पैसा कमाउनु थाल्यो। अब कान्छाको पालो आयो।
रङ्गे मुसा।
कान्छाले अब आगुदेखि कमाउँछ। इन्दिरामा काकीको पैसा ब्याङ्कमा राख्नुहोस् है, छोराछोरीले कमाएको पैसाहरू, छोराछोरीले कमाएको पैसा ब्याङ्कमा राख्नुपर्छ।
ल ल
अरे हो क्या नि त काकी?
हो,
अनि छोराछोरीले कमाएको पैसा त अनि ब्याङ्कमा राख्नुपर्छ त।
यस्तोमा
यहाँ घरमा राख्यो भने त नि काकी
यसपालि बिस्ताहरूले 3600 लगो
3600।
बिस्ताले मात्रै।
हजुर
यताको अस्तिको ग्रुप 5 जनाको 2000 दिएकै छुइनँ।
हजुर,
5 जनाको ग्रुप सजनाको आमाले नै 2000 लगो 5 खेताला।
5 जनाको।
यसपालि तिमी मात्रै फस्छ यता।
ए मैले पो पैसा कमाइनँ रहेछु।
सजनाको आमाले 2000 कमाइहाल्यो, 5 दिन सघायो।
ए अब कोदो रोप्दा कमाउँछु काकी, कोदो रोप्न आउँछु त्यतिखेर पैसा कमाउँछु म, 2-4 हजारै कमाउँछु।
4 जना त यहीँ झार गोर्नु लाग्यो, कोठेबारीमा 7 जना लाग्यो झार गोर्नु, दोहोर्नु पऱ्यो 4 जना लाग्यो।
हजुर।
काका त बस्दा त झारमा देखिँदै त थिएन।
अब कोदो रोप्दाखेरि आउँछु, पैसा म कमाउँछु। काकीको पैसा नकमाई त नलगी त कहाँ छाड्छु र म,
यसपालि बिस्टेनेहरूले पत्कर सोर्दा पनि लगो, त्यतै 6-7 हजार त बिस्टे गाउँमै पुग्यो मेरो पैसा।
पैसा नलगी त कहाँ छाड्छु र। अनि भ्याइन नि त काकी अब अस्तितिर
मकै छर्नु, मल छराउनु, डल्लो ठोक्नु बिस्टेनेहरू नै खालि।
त्यो भीमसेन कान्छाको सुँगुरहरू चारो घाँसहरू गर्दाखेरि रागालाई घाँस गर्दाखेरि नभ्याएर नभए त आइहाल्थेँ नि।
त्यो धनेको आमा साह्रो बलियो काम गर्छ।
ऊ आफ्नो पनि आजदेखि मकै गोरौँ भनेको, मल लाउनु भनेको,
एकछिन बस्नु पनि छैन, दुईजना गफ लाउँदै काम गरेको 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 गरेकै।
मल लाउनु पऱ्यो भनेको, रागालाई घाँस कता कता
आमा छोरी आएको थियो झार गोर्नु चाहिँ दुईजना, उसको आमै धेर आयो।
पोहानै झरे पिखुवा तरे अरू नै पुगेर यो मनको व्यथा कहाँ गई बिसाउ तिमीलाई भुलेर।
यहाँको मौसम चाहिँ अहिले पानी परेर बबाल भइरहेछ यस्तै।
अब यहाँबाट सासुस गर्दै लानुपर्छ, अनि मात्रै त्यो खन्छ।
अब यो काल्ला सक्यौँ होइन, माथिल्लो छ, उ त्यहाँ अलिकति सुर्का छ यतै।
साफसुफ गर्दै मिलाउँदै लानु। कान्छाले पर खन्छ अरे, हामीहरू मिलाउँदै ल्याउनु अरे।
हुन्छ दिदी, म यता अब खन्छु। लगाए अब म चाहिँ घर लागेँ है, म चाहिँ घर लागेँ। मम्मीहरू चाहिँ एक सकेर आउनुहुन्छ होइन। अनि यस्तो रोड जस्तो चिल्लो, पिच रोड जस्तो चिल्लो बनाउनुपर्छ कि। अब यहाँ चाहिँ भएको छैन त्यस्तो, यो तल चाहिँ पिच रोड जस्तो चिल्लो भइसक्यो। अनि यता दिदीहरू सकेर आउनुहुन्छ, मम्मीहरू सकेर आउनुहुन्छ। अनि म चाहिँ घर लागेँ। मौसम चाहिँ बब्बाल छ है। ओइ पर्खिन गरेर है। अनि यस्तो चाहिँ मौसम अब उकालो अब 15 मिनट जस्तो उकालो हिँडेर घर पुग्नुपर्छ। हिँडेँ मम्मी, म सुनेको? म चाहिँ घर हिँडेँ। अब घरमा गएर तरकारीहरू पकाउनु पर्ने अरे, अब तरकारी पकाउँछु गएर होइन, के के गर्छु हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला। टाटा बाई। आजको यस्तै थियो बिहानी ब्लग। अब दिउँसोको के हुन्छ हेरौँ। अब गाइस दिउँसोको काममा लागेँ, 12 बजी 1 बजे दिउँसोको काम सुरु भयो मेरो। अब चाहिँ तल्लो बारी बस्नु भएको बारीमा जाँदैछु। त्यहाँ चाहिँ झारहरू काट्न अरे, अनि भोलि त्यहाँ पनि कोदोको बिरुवाहरू छर्ने हुने अरे, के के गर्नु अरे, बाउ अघि गइसक्नुभयो। अनि म पनि झर्दैछु। मम्मी चाहिँ घरमै के के काम गर्नुहुने अरे होइन। अनि म चाहिँ झर्दैछु चट्ट लगाएर। अनि तल गएर झारहरू काट्नु अरे, भैँसी छ नि त, भैँसीहरूलाई दिने अरे। अनि झारहरू काटेर चट्टसँगले गरेर आउँछु। अनि बल खेल्नु गइन्छ बेलुका होला है। यसलाई यसो भन्दै म लागेँ। अब ओह्रालै ओह्रालै जाने, यसरी घाम लागिरहेछ चट्टसँगले। अरू ठाउँतिर चाहिँ पानी पर्दैछ कि उतापट्टितिर चाहिँ। अब चाहिँ म चाहिँ लागेँ है त गाइस। अब यसो भन्दै अब भेट्दै गर्नुपर्छ है त। म चाहिँ चट्ट लगाएर जान्छु। अनि तल गएर झाराहरू कतिको छ अनि झाराहरू काट्छु, के के गर्छु है त गाइस। ल भेट्दै गर्नुपर्छ, छुङछुङले साथ दिँदै गर्नु होला है गाइस। अब तल बारी पुगेर म फेरि आउँछु। ल गाइस, हाम्रो भैँसी यसरी घाँस खाँदैछ। अहिले तेरो सिउँ देखाउँछु अहिले म्यासले अहिले म। अर्को नि यसकै बच्चा घरकै पाडा यो होइन।
चट्टनी म चाहिँ बारीमा आइसकेँ, तल बारीमा करेला यत्रो रहेछ, इस्कुस भन्छ तलतिर, हामी चाहिँ करेला भन्छौँ है यसलाई, उता चाहिँ इस्कुस भन्दो रहेछ। अनि यो चाहिँ के हो भन्नुहुन्छ भने हामी चाहिँ आरु पनि भन्छ, बङ्कुलङ पनि भन्छ यो चाहिँ होइन, हामी चाहिँ बङ्कुलङ भन्छौँ हाम्रो भाषामा। अनि बाउ चाहिँ यहाँ तल झार उखाल्दै काट्दै काट्नु हुँदो रहेछ यहाँ तल। अनि घाँस आजको लागि घाँस पुग्दैन जस्तो छ। अनि चट्टसँगले म जाँदैछु काम गर्न। अनि उखालेर पो गर्नु,
कहाँ काटेर त भरे उखाल्नु अप्ठ्यारो हुन्छ।
अनि किन नजोतेको यो चाहिँ?
कसरी जोत्छ, कहाँबाट जोत्छ? अस्ति जोतेको त मकै सर्दा त
चित्र यहीँ रहेछ त। अनि यो त के गरेको फेरि?
त्यो माथिको थोत्रो चित्र डढाउनु झारेको नि।
हेट, मकै यत्रो यत्रो भइसकेको छ। पिर्तेहरूको नि पानी बेचेको हो कि के हो?
त्यसो होला, सबै छाडेर गरेर।
त्यही त, कसले काट्दैछ त्यहाँ चाहिँ?
अस्तिको दाजुले।
त्यो त डेरै बनाएर बसेको रहेछ नि त। काट्दो रहेछ यहाँ पारि। पुरा हामीले यतातिर काटेको थियौँ लकडी, यसपालि त काटिँदैन। काकीहरूको यहाँ धान रोप्नुलाई रेडी बनाउनु भएको रहेछ आठा माजो गरेर। आमामा अल्छी पो लाग्यो यार गाइस म त हेरेर। उराठ चलो मकैबारी हाम्रो। पहिले म सानोमा हुँदा क्या गाइस यहाँ बसेर बाँदर रुङ्थेँ क्या, यहाँ बसेर टुक्लुक्क बस्थेँ। अनि बाँदर यतातिरदेखि आउँछ नि त, अनि लोहोइ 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 भन्थ्यो क्या, यस्तै गुलेली बोकिहाल्थेँ। अनि चट्टसँगले लोहोइ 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 भन्थेँ। अब एक दुई दिनपछि यो मकै अब गोन्चा घोगा लागेपछि मकै बाँदर रुङ्नु आउनुपर्छ फेरि। भाइ गाइस यस्तै छ हाम्रो पारा। हेरौँ है त गाइस गाउँघरको रमिता। यहाँ गाइस झार हामीले उखालिसक्यौँ होइन, उखालेर काटिसक्यौँ। अनि बाउले ओसार्नु हुँदैछ, माथि ओसार्नु हुँदैछ झार यहाँ। अनि म फेरि यो भित्ताको घाँस काट्नु थालेँ। फेरि मेरो घाँस काटाइ चाहिँ के हुन्छ भने पुरै यतादेखि साइडदेखि हेर्दा हचमले चट्ट मिलाएर काटेको जस्तो फेरि काट्छु नि गाइस, भल काटिदिन्छु नि फेरि। म चाहिँ यता चाहिँ अब यो सबै यस्तो उ त्यसमा काट्ने, चट्ट काटिसकेपछि यो डढाउने अरे यिनीहरू, यो झिक्रा झेसमेस डढाउने अरे। अनि त्यसपछि घर जाने गाइस, हेर्दै गर्नु होला है त। यहाँ पर राखेर म देखाउँछु तपाईँहरूलाई मैले घाँस काटेको, ल हेर्नु ल म घाँस काट्छु।
ओहानै थरे पिखुवा तरे अरू नै पुगेर।
ल गाइस यहाँ यति धेरै चित्रको थाक देख्नु हुँदै थियो ल, त्यो थाकलाई यस्तो बनाइसक्यो। अब यो चाहिँ नडढ्ने रहेछ, यत्तिकै छोडिदिने, जति डढ्छ डढ्छ, अनि भोलि फ्याँकिदिने डोकोमा बोकेर। लास्ट भोक लागिसक्यो, 5 बज्न आँटिसकेको छ। अनि अब चाहिँ म घर लाग्छु, घर गएर खाजासाजा खाएर कता जान्छ डुल्नु थाहा छैन गाइस। ल अब म घर जान्छु। अनि यस्तै थियो ब्लग, अब घरतिर इन्ड गर्नुपर्छ है गाइस। घरतिर पुगेर खाजासाजा खाएर इन्ड गर्नुपर्छ। अनि गोली खेल्ने कता गइन्छ ल है त गाइस। ल भेट्दै गर्नुपर्छ, रमाइलो गर्नुपर्छ है त।